म अलि दिन अगाडिसम्म चाहिँ म आफूलाई अलिकति अभागी महसुस गरिरहेको थिएँ कि टिमसँग सँगै किन भइरहेको छैन भनेर, टाइम अलिकति व्यस्तताले।
मलाई त यदि आनन्द लागेको छ कि जब मैले विजयलाई देख्थेँ, यो आज उसले रेकर्ड बनाउनु अथवा राख्नु भनेको चाहिँ सायद मैले चिनेको 17 वर्ष भयो होला। 17 वर्षदेखि ऊ अभिनय नै गर्थ्यो, अभिनयभन्दा अरू केही गरेको थिएन।
ढुक्क यो माने कि हाम्रो यात्रा लामो भयो दाजु, हामी सँगै बस्यौँ। गुरु त गुरु हो, रेकर्ड भन्ने कुरा त अरूको लागि, अङ्क भनेको अरूको लागि, हाम्रो लागि रेकर्ड होइन। हाम्रो लागि चाहिँ अभिनयमा के भयो भन्ने। अब दाजुले मलाई एनालाइसिस रूपमा राम्रो गरिस् तैँले भन्दा मलाई खुसी लाग्ने कुरा हो। रेकर्ड
म एक बाउ पनि हो, म छोरा पनि हो, होइन, म श्रीमान पनि हो, अनि साथी पनि हो। फादरको हिसाबले त्यो सबै चिजको कनेक्सन मैले पाएँ।
पहिला पहिला फोनै गरेर कति भयो भन्नु त भनेर भन्ने चलन रहेछ। त्यो चिजलाई मैले स्टप गरिदिएको छु।
विकास बोर्डले त निकालिसकेको डाटा त भन्न मिल्ला।
अनि हामी बाहिर अहिले अब हामी 4 महिना कुनै पनि डाटा बाहिर प्रकाशन गर्दैनौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
त्यो यस्तो सस्तो देखियोस् है। भेरी गुड। म मेकअपमा छैन मेरो भाइ, ब्याकग्राउन्डमा छ हेर पोस्टर, हेर एकदम राम्रो के। Thank you. अनि सर उहाँलाई मैले एक्टिङ सिकाउनु पऱ्यो, म आउँछु भने हाँस्नुभयो उहाँ 2 वर्ष अगाडि, हो कि होइन भन्नु त? ए हजुर सेन्टरमा बस्नु, हजुर सेन्टरमा बस्नु, हामी यता बस्छौँ, हामी यहाँ बस्छौँ। ल।
तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ कि दोस्रो पटक?
मैले पहिलोपटक
ओके, सुरुमा त कस्तो लाग्यो तपाईँलाई?
एकदम आनन्दको कनेक्ट हुने, आफूलाई पनि कनेक्ट हुने, होइन। आफूलाई हेर्दाखेरि हरेक पात्रहरूमा मैले चाहिँ पाएँ भनेर म एक बाउ पनि हो, म छोरा पनि हो, होइन, म श्रीमान पनि हो, अनि साथी पनि हो। फादरको हिसाबले त्यो सबै चिजको कनेक्सन मैले पाएँ।
अब हुन त तपाईँको भाइ सबै चलचित्रमा चाहिन्छ, दयाहाङ राई भयो भने विजय बराल भएन भनेर कमेन्ट आउँछ होइन, यहाँ पनि दयाहाङ राई हुनुपर्थ्यो भन्ने कहीँ कहीँ आयो उहाँलाई देखिरहँदाखेरि। अब आज कुराकानी गर्दाखेरि तपाईँहरू दुईजना यहाँ भइरहँदाखेरि कबड्डी 4 हुन त दुवैजना हुनुहुन्थ्यो, यद्यपि तपाईँको रेकर्ड भनिन्थ्यो बढी, तपाईँको रेकर्ड उहाँले तोड्नुभयो कि हुन त उहाँको रेकर्ड उहाँले नै मान्नु पर्ला यसरी हेर्दाखेरि होइन, बाहिर आइरहँदा त्यो हुन्छ, त्यो कस्तो लागिरहेछ तपाईँलाई?
म अहिले आएँ त। हो, मलाई त यदि आनन्द लागेको छ कि जब मैले विजयलाई देख्थेँ, यो आज उसले रेकर्ड बनाउनु अथवा राख्नु भनेको चाहिँ सायद मैले चिनेको 17 वर्ष भयो होला। 17 वर्षदेखि ऊ अभिनय नै गर्थ्यो, अभिनयभन्दा अरू केही गरेको थिएन। 12, 13 वर्ष त भएर लगातार सिनेमा गरेको, मैले उसले अभिनय गरेको चाहिँ देखेको 17 वर्ष भयो। यो उसको लगनशीलता हो, आफ्नो कामप्रतिको इमान्दारिता हो, होइन। त्यसको चाहिँ उसले पाएको यो के भन्नु मूल्य हो, होइन। अनि त्यसमा चाहिँ मलाई एकदमै गर्व लागेको छ, एकदमै खुसी लागेको छ। यो हुनु थियो एक दिन, अझै हुनेछ, अझै मैले अपेक्षा गरेको छु, अझै हुन्छ।
कबड्डी 4 को रेकर्ड तोड्यो पूर्णबहादुरको सारंगीले भने न्युज चाहिँ पुरा ब्रेकिङ कि अब भोलि तोड्ला पर्सि तोड्ला भनेर आइरहेको थियो होइन। आफ्नो रेकर्ड आफै तोड्ने अथवा भनौँ दाजुको रेकर्ड तोड्ने भनौँ, दयाङको पल्टामा हुन्थ्यो नि त जहिले पनि, त्यो कस्तो लागिरहेको तपाईँलाई चाहिँ? अलिअलि अप्ठ्यारो, खुसी वा टाइपको?
यस्तो हिजो दाइ र हामी बसिरहेको थियौँ, अनि कस्तो लागिरहेको छ विजय भन्दा मलाई ढुक्क लागिरहेछ दाजु भने। ढुक्क यो माने कि हाम्रो यात्रा लामो भयो दाजु, हामी सँगै बस्यौँ। गुरु त गुरु हो, रेकर्ड भन्ने कुरा त अरूको लागि, अङ्क भनेको अरूको लागि, हाम्रो लागि रेकर्ड होइन। हाम्रो लागि चाहिँ अभिनयमा के भयो भन्ने। अब दाजुले मलाई एनालाइसिस रूपमा राम्रो गरिस् तैँले भन्दा मलाई खुसी लाग्ने कुरा हो। रेकर्ड अरूको लागि चाहिँ होला, मेरो लागि त ढुक्कको महसुस भइरहेछ अहिलेसम्म।
त्यो फिल्ममा हुन त दर्शकले जस्तै तपाईँले दयाहाङ राईलाई राख्न पाए हुन्थ्यो भन्ने दर्शकको चाहना चाहिँ छ, फेरि विजय बराल सँगसँगै हुनुपर्छ दयाहाङ राई अथवा दयासँगै विजय हुनुपर्छ भने।
अब यस्तो हाम्रो सिनेमा फेरि आउँछ नि, दाजुभाइ भएको सिनेमा आउँछ, कहिलेकाहीँ भाइलाई छोडिदिनु भएको खेल त खेल्दै गर भनेर त्यो मिलेको पालो पालो गर्नु पऱ्यो दाजुभाइ भनेर।
एउटा प्रश्न दयाहाङ राईलाई यहाँनिर के गर्नुपर्छ होला जस्तो लाग्छ भने, दर्शकले अहिलेसम्म तपाईँको छेउछेउमा अलिक अलिक बढी कमेडीमा देखिरहनु भएको, यहाँ चाहिँ रुवाइदिनु भयो कि हँसाइरहने मान्छे रुवाइदिनु भयो कि त्यो अभिनयको तारिफ अहिले आएर भइरहेको छ कि पहिला नि हुन्थ्यो तर रिपिट भइरहेको थियो होला, यो खालको देखिनु भएको थियो दर्शकले। उहाँको अभिनयलाई लिएर के भन्नुहुन्छ अहिले आएर?
अहिले मैले त उसको अभिनय, मैले भने नि 17 वर्ष भयो उसको अभिनय हेरेको, हरेक पटक उसले मलाई टुवानै पार्ने हो। मैले भने नाटकमा सबैभन्दा बढी मेरो डिरेक्सनमा उसले काम गरेको छ, मेरो को एक्टरको रूपमा पनि गन्दाखेरि सबैभन्दा धेरै उसले काम गरेको छ। हरेक अनसेट उसले मलाई टुवा पार्ने हो काम गर्दा, क्यारेक्टरको जुन क्यारेक्टर डेभलप गर्छ होइन, त्यसमा अब के हुन्छ भनेदेखि मानिसहरूलाई चाहिँ, आम मानिसहरूलाई चाहिँ जसरी हेरिन्छ लिड क्यारेक्टरलाई चाहिँ नि अगाडि यसो हेरिन्छ नि त, तर उसको पछाडि कति आनन्दले काम गरिरहेको छ। सायद पूर्णबहादुरको सारंगी चाहिँ उसले एउटा मेजर मूल क्यारेक्टर चरित्र पायो, त्यो उसले चाहिँ यसरी समातेर लग्यो कि न उसले त्योभन्दा बढी गरेको छ, न चाहिने भन्दा कम्ती गरेको छ, न चाहिने भन्दा यस्तो मजाले उसले ह्यान्डल गरेर लगेको छ कि सायद त्यो भएर अहिले बढी चर्चा भयो। तर पछाडि चाहिँ उसको चर्चालाई चाहिँ हामी कहाँ हुन्छ भने दर्शकहरूले भनिदिन्थ्यो होला, तर आम मानिसमा कसरी पुग्थ्यो भन्ने कुरा चाहिँ हो। मैले त उसको जहिले पनि हामी काम गरिरहँदा अनसेटै होस् कि अथवा हामी प्रिमियर सकेर आउँदा नै अरे यार यसपालि त टुवानै पार्यो भन्ने थियो, अब यो पटक त महा टुवानै पार्यो होइन। साँच्चैकै भन्दा त्यो त्यत्तिकै इमान्दार साथ काम गर्नु चाहिँ नि एउटा एक्टरलाई बडो चुनौती हुन्छ कि जुन चरित्रलाई चाहिँ नि चरित्रको ग्राफलाई चाहिँ नि सम्हालेर लानुको लागि चाहिँ एउटा एक्टरलाई बहुत चुनौती हुन्छ, त्यो चाहिँ नि उसले सम्हालेर लागेको छ। फेरि पनि बधाई छ भन्छु म।
हस्, thank you so much यो मिठो प्रतिक्रियाका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। बोर्डको अध्यक्ष भइरहँदा अलिक अलिक केही विशेष तपाईँका भनाइ हामी चाहन्छौँ। राम्रो त अवश्य लाग्यो होला, करोडौँ नेपालीलाई लागेको छ, के भन्नुहुन्छ फिल्म हेरेर?
यसपालि चलचित्र जगतका लागि खुसीको कुरा छ कि यो वर्ष नै राम्रो रह्यो र दसैँ र तिहार त झन् राम्रो रह्यो। ओभरअल मार्केट बढ्यो अथवा खास गरिकन नेपाली चलचित्र हेर्नुपर्छ भन्ने भावनाहरू जागृत भयो र यसले रिपल इफेक्ट संसारभरिका नेपाली मनहरूमा लिएर आयो। त्यो एउटा यसको बेनिफिटको कुरा हो र त्यसको सबै अरूहरूले अलिअलि धक्का दिँदै दिँदै लिएर आए। सबैभन्दा ठुलो धक्का पूर्णबहादुरको सारङ्गीले दियो, राम्रो भयो।
हुन त यहाँ सोध्न मिल्छ कि मिल्दैन, चलचित्र विकास बोर्डको अध्यक्ष, चलचित्र विकास बोर्डलाई सबै चलचित्रको विषय सोध्नु पर्यो।
मलाई सबै कुरा सोध्न मिल्छ,
आउन त बाहिर करोडौँ कमायो अरे, 23-25 लाख कमायो, के अरे 25 करोड कमायो अरे भन्छन्, के हो खासमा डाटा तपाईँसँग छ कि छैन
डाटा छ मसँग, तर त्यो डाटा भन्ने प्रक्रिया हुन्छ।
आजको दिनमा?
पहिला पहिला फोनै गरेर कति भयो भन्नु त भनेर भन्ने चलन रहेछ, त्यो चिजलाई मैले स्टप गरिदिएको छु।
विकास बोर्डले त निकालिसकेको डाटा त भन्न मिल्ला,
अनि हामी बाहिर अहिले अब हामी 4 महिना कुनै पनि डाटा बाहिर प्रकाशन गर्दैनौँ र त्यो डाटा प्रकाशन अथवा बाहिर लोकको सामु पुर्याउने काम कसले र किन सुरु गर्यो भन्ने नै आफैमा अचम्मको प्रश्नको छ र त्यसको उत्तर छ। त्यसका केही प्रक्रियाहरू छन्। केही भयो भने सिआइबीलाई दिन सकिन्छ, आन्तरिक राजस्व कार्यालयलाई दिन सकिन्छ, सञ्चार मन्त्रालयलाई दिन सकिन्छ, त्यो चलचित्रको एउटा निर्मातालाई दिन सकिन्छ, 6जनालाई होइन म भन्दैछु, र त्यसको वितरकलाई दिन सकिन्छ र दिनुपर्छ।
पब्लिकलाई होइन।
यी यसका प्रमुख मानिसहरू हुन् जसले तुरुन्तै थाहा पाउनुपर्छ चाहँदाखेरि। तर आम सबैले एकैचोटि थाहा हुनका लागि त्यसका प्रक्रिया छन्। कुनै एकजना व्यक्तिलाई अथवा एउटा पत्रकारलाई अथवा एउटा कुनै मानिसलाई, नागरिकलाई लाग्यो भने त्यसको प्रक्रियामा उसले एप्लिकेसन दिनुपर्छ, के कारणको लागि लागेको हुने भन्ने हुनुपर्छ र त्यहाँ गएर त्यसको प्रक्रिया पुगेर मात्रै त्यो आउट हुनुपर्छ।
त्यो योभन्दा अगाडिका चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले गरेको एउटा काम चाहिँ त्यो गलत थियो, त्यो जुन कुरा डाटा निकालिदिनु भयो नि वर्षभरिका, एक वर्ष अर्को वर्ष त गर्नु भएन, त्यो चाहिँ गलत मान्नुहुन्छ?
होइन, उहाँले गर्नुभएको अथवा कसैले पनि गरेको, यसले गर्यो उसले गर्यो दोष नलगाउँ, सबैले आफ्नो राम्रैको लागि गर्नुभयो होला। तर जुन कुराले उद्योगलाई असर गर्छ त्यो काम नगरेकै राम्रो हुन्छ। नियममा छ भने पनि नगर्दा राम्रो।
ओके, एउटा मात्रै लास्ट क्वेसन, वसुन्धरा दिदीले चाहिँ यस्तो चलचित्रलाई राष्ट्रिय चलचित्र भनेर घोषणा गर्नुपर्छ भनिदिनु भयो, यो यसको अर्थ के हो त? राष्ट्रिय चलचित्र कस्तालाई भन्नुपर्छ? चलचित्र विकास बोर्डले भनेको छ कि छैन?
यो प्रश्नको जवाफ दियो भने गलत अर्थ लाग्छ, यो चलचित्रलाई प्रेम गर्नेहरूको मन दुख्न सक्छ। राष्ट्रिय चलचित्र अर्कै चिज हो, यो अभूतपूर्व चलचित्र हो, यसलाई उद्योगले अनर गर्नुपर्छ पूर्णबहादुरको सारङ्गीलाई। राष्ट्रिय चलचित्र भन्दाखेरि केही अरू अरू एलिमेन्ट्सहरू आवश्यकता पर्दछ, त्यसमा हामी यो डिस्कस नगरौँ। यो खुसीको क्षण हो, let's celebrate success of पूर्णबहादुरको सारङ्गी।
अनि क्वालिफिकेसनको कुरादेखि धेरैले, त्यस कारण तपाईँबाट आन्सर चाहिँ अलि म विस्तृतमा चाहन्छु, राम्रो लाग्यो मात्रै होइन, कस्तो लाग्यो त भनिदिनुहोस्।
एकदम भावनात्मक सिनेमा हो। हामी नेपाली समाजलाई चाहिँ जति आवश्यक छ त्यति दिनुभएको छ। सिम्पल वेमा, एकदम सरल वेमा भन्न सक्ने खुबी चाहिँ सरोजजी, जो यस सिनेमाको निर्देशक र कथा भन्ने मान्छे पनि हुनुहुन्छ, उहाँले चाहिँ जुन एउटा सरल तरिकाले कन्टेन्ट ड्रिभन सिनेमालाई पनि कसरी इङ्गेजिङ बनाउने भन्ने कुराको पोख्तता चाहिँ देखाउनु भएको छ होइन। त्यो खुसी लाग्यो। यस्तो खालको फिल्म मेकर हामीसँग आउँदै हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको अझै कामना गर्न चाहन्छु म चाहिँ। सो यस्तो खालको सिनेमालाई इङ्गेजिङ बनाउनु नै ठुलो कुरा हो। त्यही भएर म यसको पटकथा बनाउने व्यक्ति, यसलाई निर्देशन गर्ने व्यक्ति सबैलाई चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। तपाईँहरूले अमेजिङ काम गर्नुभएको छ।
जस्तो सरल भाषामा एउटा यो कुरा भनिदिन्छु, पूर्णबहादुरको सारङ्गी किन चलेको हो, किन दर्शकले मन पराएका हुन्, किन यस्तो भिडभाड लागेको हो? तपाईँ एउटा अडियन्स भएर पनि भनिदिनुहोस्, एउटा एक्टर भएर पनि भनिदिनुहोस् न, किन यति, किन हरेक हप्ता फिल्म बन्छन् होइन, नेपाली फिल्मै बन्छन्, मौलिक कथामै बन्छन् क्या, चल्नुको कारण चाहिँ के रहेछ?
यो चाहिँ सम्पूर्ण टिम एक ठाउँमा एकजुट भएर जब आउँछ नि तब चाहिँ जस्तो सुकै सिम्पल स्टोरी पनि चल्न सक्छ भन्ने उदाहरण हो। यी खालका सिनेमाहरू पहिल्यैदेखि बन्दै पनि आइरहेका छन्। कहिलेकाहीँ के चिज मिल्दैन, कहिलेकाहीँ के हुँदैन र राम्रो हुँदा हुँदै पनि रोकिन्छ, यस्तो उदाहरणहरू हामीले देखिरहेकै छौँ। तर यो सिनेमामा जुन किसिमको एनर्जी कलेक्टिभ फर्ममा आएको छ त्यो एनर्जीले गर्दाखेरि चाहिँ यो फिल्म चलेको हो एउटा। र अर्को कुरा चाहिँ यति निष्ठापूर्वक अभिनय गरिदिनु भएको छ कलाकारहरूले, त्यो देखिन्छ क्या, आँखामै देखिन्छ, उहाँहरूको हावभावमा देखिन्छ। धेरै वर्षदेखि साधना गरिरहेका कलाकारहरूले अभिनय गरे भने कस्तो हुन्छ फिल्म भन्ने कुराको उदाहरण पनि हो यो। विजय दाई, आदरणीय विजय दाईदेखि लिएर मुकुन्दजीदेखि लिएर विनोददेखि लिएर अहिले आउँदै गर्नुभएको अञ्जनाजीदेखि लिएर सबैजनाले अभिनयलाई खाइसक्नु भएको छ कि त्यो अभिनयको एउटा थोरै उदाहरण मात्रै देखाइदिनु भएको छ उहाँहरूले। यति राम्रो राम्रो कलाकारलाई एकै ठाउँमा ल्याउँदाखेरि चाहिँ यस्तै ब्लास्ट हुन्छ सिनेमा भन्ने कुराको उदाहरण हो। सो मेरो लागि चाहिँ एउटा कलेक्टिभ एनर्जीले गर्दाखेरि चाहिँ यो सिनेमा चलेको हो।
एउटा असम्बन्धित क्वेसन गर्छु ल, असम्बन्धित क्वेसन गर्छु, तपाईँ आमा कहिले भन्ने? किनकि विवाहित गरेका नायिकाहरूलाई सोध्नै पर्छ, माफ गर्नु होला।
अब आमा टू चाहिँ बन्न सक्छ होइन, आमा बन्ने कुरा चाहिँ भएपछि थाहा हुन्छ।
Thank you, thank you so much.
Word नै छैन।
छोटो मिठो कस्तो लाग्यो तपाईँको? आँखा रसाइरहेको छ,
यो समय पूर्णबहादुरको हो, हुनैपर्छ, भइ पनि रहेको छ होइन। अनि नहेर्नु भएको सबैजनाले please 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 एकचोटि हेरिदिनुहोस्।
आँखा रसाएको हो तपाईँको?
म अहिले केही बोल्ने अवस्थामै छैन, म एक दुई दिनमा बोल्छु बरु भेट हुँदा हुन्छ।
हस्, रुँदै निस्किनु भएको छ। Thank you, thank you. तपाईँ धेरै बोल्न सक्नु भएन। हामीसँग मान्यज्यू हुनुहुन्छ, सुदन किराँतीज्यू। ओके, कलाकारलाई कलाकारको काम त माया मनपर्छ होइन, तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ यस्तो खालको फिल्म? फिल्म हेरिसकेपछि के भन्नुहुन्छ कलाकारलाई र मेकरलाई?
सबभन्दा पहिला त यो फिल्मले एउटा इतिहास कायम गरेको छ। विजयजीदेखि लिएर सम्पूर्ण कलाकार टिमलाई तपाईँहरू विजय हुनुभएको छ, कहिले पराजय नहुनुहोस्। आजभन्दा लगभग 40-44 वर्ष अगाडिको यो कथा रहेछ। वास्तवमा सारङ्गीको जरामाथि फुलेको एउटा सेतो कोटको कथाले पटक पटक भावुक बनाएको छ सबैलाई। अझ यो फिल्म हेरेर अझ ऐतिहासिक बनाऊ। हरेक मान्छेको जीवन आफैमा एउटा क्रान्ति रहेछ। छोरालाई डाक्टर बनाउने क्रान्तिकारी लडाइँमा बाउ शहीद हुनुभयो, झन् म भावुक भएँ।
हस्, धन्यवाद सर। हजुरलाई कस्तो लाग्यो सर?
नमस्कार है, म सुनिल थापा। अब सर्वप्रथम चाहिँ यो मलाई चाहिँ यो सिनेमाले के सिकायो भन्दाखेरि मान्छेमा इच्छा शक्ति भयो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाएको हुनाले चाहिँ मान्छेमा त्यो एउटा इच्छा शक्ति हुनुपर्ने रहेछ त्यो काम गर्नको लागि, र एउटा सपना बोकेर पनि हिँड्नुपर्ने रहेछ। किनभने एउटा भिजन र सपना नदेखिकन खालि लाइफमा म अघि बढ्छु मात्रै र डेस्टिनेसन बिना गऱ्यो भने चाहिँ नहुने भएको हुनाले म यहाँका पात्रहरू, यो कथा लेखेको र विशेष निर्देशकज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
हामी पूर्णबहादुरको सारङ्गी टिमसँग छौँ। हामीले कलाकार, केही पब्लिकसँग कुराकानी गरिसक्यौँ, केही नेताहरूसँग कुराकानी गऱ्यौँ। सधैँ सबैले राम्रो भन्नुभएको छ। टिमसँग केही कुराकानी गर्छौँ, टिमसँग केही अन्य कुराको अपेक्षा गर्छौँ जो योभन्दा अगाडि बोल्नुभएको छैन। नायिकाज्यूबाटै जाउँ होला, यहाँबाट अलि लामै छ टिम होइन। ओके अञ्जनाजी, तपाईँको हातमा त सबै ब्लकबस्टर, केही भन्नु छ एक लाइनमा त्यस्तो चिज?
आगामी चलचित्र पनि सबै ब्लकबस्टरै होस् भन्छु।
यसपछि कुन आउँदै गरेको त?
यसपछि थाहा हुन्छ अलि दिनमा हजुरहरूलाई।
ओके, पूर्णबहादुरको सारङ्गी अझै राम्रो होस्।
हजुर।
पहिला सुरुमा एक एक लाइनमा सोधिहाल्छु, प्रेमी प्रेमिकासँगै हुनुहुन्छ, यो भन्न मिल्छ कि मिल्दैन? कथाको कुरा आउला फेरि। कस्तो लाग्यो? सबैले एकदमै तारिफ गर्नुभएको छ, कसैले पनि नराम्रो त भन्दै भन्नुभएको छैन होइन? अब देशकै सबैभन्दा धेरै कमाउने, धेरै पहिलो एक दिनमै धेरै कमाउने, यसरी सबै रेकर्ड जोडेको छ। तपाईँको मनमा के खेलिरहेको छ, के भन्न मन लागिरहेको छ?
मलाई त सबैजनालाई thank you भन्न मन लागेको छ। अनि फर्स्ट अफ अल पहिलो चलचित्र भएको कारणले पनि एकदमै धेरै खुसी छु यो सफलताको लागि। नेपाली चलचित्र यसरी नै सफल भइराख्नुपर्छ, यसरी नै माथि गइराख्नुपर्छ। सबैजनाको माया साथ सपोर्ट यसरी नै मिल्दै जाओस् भन्छु, त्यही नै।
ओके, अघि थोरै मुन्टो निकाल्न पर्ला।
ठिक छ, म अग्लै छु।
ओके ओके, तपाईँले आफ्नो व्यक्तिगत साथीहरूबाट, परिवारबाट आएका प्रतिक्रियाहरूलाई कसरी लिनुभएको छ?
मैले त एकदमै राम्रो तरिकाले ल्याएको छु, किनकि अब पूर्णबहादुरको सारङ्गीले एउटा यत्रो हिस्ट्री रच्न सफल भयो होइन। कहिले फिल्म नहेरेकाहरूले पनि हेरेर पर्सनली रूपमा चाहिँ नि बधाई तथा शुभकामनाहरू दिनुभएको छ। यो पहिलोचोटि एक्सपिरियन्स गरिरहेको छु। यत्रो धेरैवटा फिल्म खेलिसक्दाखेरि पूर्णबहादुरको सारङ्गीले गर्दाखेरि चाहिँ धेरैजना अपेक्षा नै नगरेका व्यक्तिहरूबाट पनि राम्रो फिडब्याकहरू पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
ओके, अब प्रकाशजीको पालो आयो जस्तो लाग्यो। प्रकाश सपुत एउटा रुवाउने त सबैले रुवाउनु भएको छ, रुवाउने मुख्य व्यक्तिमा पनि पर्नुहुन्छ। यो फिल्म हेरिसकेका धेरैलाई थाहा हुन्छ। प्रकाशजी, आजको दिनमा आइरहँदाखेरि केही शब्दहरू भन्नु छ?
सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद छ र आज पहिलोपटक टिमसँग बसेर हेर्ने मौका मिल्यो। म अलि दिन अगाडिसम्म चाहिँ म आफूलाई अलिकति अभागी महसुस गरिरहेको थिएँ कि टिमसँग सँगै किन भइरहेको छैन भनेर। टाइम अलिकति व्यस्तताले अर्को अर्को प्रोजेक्टमा काम गरिरहेको भएर आज चाहिँ पहिलोपटक यो टिमको सबैजनासँग यसको लेखक, निर्देशक देखि निर्मातादेखि कलाकारहरूदेखि प्राविधिकहरूदेखि सबैजनासँग बसेर सँगै चलचित्र हेर्ने मौका मिल्यो र नेपाली चलचित्र क्षेत्रका अग्रजहरूसँग जसले नेपाली चलचित्रलाई यहाँसम्म लिएर आउनुभयो उहाँहरूसँग बसेर उहाँहरूको सुझाव सल्लाह सुन्दै चलचित्र हेर्ने मौका मिल्यो। र एकदमै के भन्ने, अब यो एउटा सफल चलचित्रको एउटा अंश हुन पाएकोमा एकदमै खुसी महसुस गरेको छु व्यावसायिक हिसाबले। र त्योभन्दा अगाडि नै मैले त यो काम गर्ने बेलादेखि नै एउटा बाको सङ्घर्ष बाँच्न पाएकोमा म असाध्यै खुसी छु। यो कथामा जोडिन पाएकोमा बढी खुसी छु म चाहिँ।
हुन त सबैतिर खुसियाली छ, सबैको उत्तिकै भूमिका छ होइन, गाली गलौज कसैले नगरौँ, स्पष्टीकरण दिइसक्नु भएको छ, धेरै पनि नभनौँ यो विषयमा होइन, किनभने गर्ने काम गरिसक्नु भएको छ, उहाँले स्पष्ट भनिसक्नु भएको छ। अर्को प्रोजेक्टमा बिजी भएको कारणले कहीँ कहीँ एक दुई ठाउँमा देखिएन होला, त्यस कारणले गाली नगरिदिनु होला प्रकाश सपुतलाई, यही होइन भन्नु खोजेको।
होइन, अब यस्तो त्यो अब एक खालको चाहिँ दर्शकलाई आफूलाई लागेको कुराहरू त भन्न नि पायो, उहाँहरूले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो मलाई एक खालको सुभिक्षाहरू जस्तो लाग्छ। तैँले कर्तव्य नभुल है, तैँले आफ्नो रुट नबिर्सी है, तैँले जरा नबिर्सी है भनेर उहाँहरूले मलाई सम्झाउनु भएको। तर उहाँलाई जति थाहा भएको हुन्छ त्योभन्दा कुराहरू फरक पनि हुनसक्छ होइन। कहिलेकाहीँ आज विनोद सरसँग भेट भयो, मलाई यो प्रिमियरको लागि उहाँले नै खबर गर्नुभयो आउनु होला भनेर, अनि त्यसपछि हामी कुरा गऱ्यौँ। एटलिस्ट यो कुराहरू चाहिँ हामी बसेर उहाँले बाहिर नबोल्दै चाहिँ गरे भए चाहिँ हामी बसेर मिलाएको भए अझ रमाइलो हुन्थ्यो भनेर मैले जिस्काएँ। उहाँले पनि म पहिलोचोटि मिडियामा बोलेको, सबैले तपाईँकै बारेमा सोधे, फुस्किहाल्यो भनेर भन्दै हुनुहुन्थ्यो। सो नियत सबैजनाको मेन कुरा चाहिँ इन्टेन्सन हो जस्तो लाग्छ मलाई चाहिँ। यदि तपाईँको नियत राम्रो छ भने चाहिँ केही कुरा पनि कहिलेकाहीँ परिस्थितिहरू बिग्रिन सक्छ। र हामी सबैजनाको नियत राम्रो थियो, राम्रो मनैदेखि काम गरेका थियौँ। निर्माताहरूले पनि यो कथामा चाहिँ मनैदेखि काम गर्नुभएको थियो, हामीले पनि मनैदेखि काम गऱ्यौँ र आज यो खालको इतिहास बन्यो जस्तो लाग्छ। अब मलाई त भनौँ न, भोलि आएर सम्झिँदाखेरि ए त्यसमा यस्तो भएको थियो भनेर सम्झिँदैन, यत्रो खतरा फिल्म बनेको थियो, यति करोड कमाएको थियो, 100 करोड नगएको थियो त्यो फिल्ममा, त्यो फिल्ममा प्रकाश सपुत पनि थियो भनेर सम्झिन्छ मान्छेले, त्यति भए पुग्यो मलाई चाहिँ।
ओके, बसन्त चैतमा होइन, यो पनि जानकारी दिनु पऱ्यो नि होइन।
बसन्त चैतमा, हजुर, thank you.
ओके, बसन्तमै हेर्न वेटिङ गर्नु होला।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।